कारण करुणा वरुणालय सर्वेश्वर सर्वान्तर्यामी अनन्त गुणगण निलय श्री सीतारामजी भगवानको पावन श्री चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम निवेदन अर्पित गर्दै भक्त शिरोमणि राम नाम रसिक संकट मोचक श्री हनुमानजी महाराजजीको चरणकमलमा साष्टाङ्ग दण्डवत प्रणाम निवेदन अर्पित गर्दै परम पूजनीय परम वन्दनीय प्रातस्मरणीय जगद्गुरु श्री रामानन्दाचार्य महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानका पावन श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम निवेदन अर्पित गर्दै उहाँमा नै आफूलाई पूर्ण रूपमा समर्पित गर्दै त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट पीठ प्रतिष्ठानका पदाधिकारीहरू, आश्रमका सद्गुरुदेवका चरण कमलमा अत्यन्त निष्ठा राख्ने भक्तजनहरू र सबैमा श्री राम कथा रस अनुरागी सम्पूर्ण भक्तहरूमा सादर नमन। जय श्री सीताराम। पुरुषोत्तम मासको पावन अवसरमा हामीले श्री सद्गुरुदेव भगवानको असीम अहेतुकी कृपाको कारणले हामीले दिव्य रामार्चन पूजा, त्यसै गरी भगवानको अभिषेक पूजन, नियमित रूपमा तिलार्चन र श्री भगवानको मङ्गलमय पावन कथाको रसपान गरिरहेका छौँ। आज कथाको आठौँ दिन, आठौँ दिनको कथामा हामी किष्किन्धा काण्डमा पुगेका छौँ। हामीसँग समय थोरै छ, केही बेरमा श्री रामार्चन पूजा हुन गइरहेको छ, त्यस कारणले हामीसँग आज समय थोरै छ। तर थोरै समयमा पनि हतार गरेर प्रसङ्गहरूलाई छोडेर केवल सूची सूची पढेर जानकारी मात्रै नदिएर जति भ्याइन्छ भगवानको लीला चिन्तन गर्दै अघि बढ्छौँ। र भोलि हामी समयमा नै, भोलिको पाठ पनि थोरै छ, समयमै थालेर अनि 1 बजेसम्म गरेर अनि हामी कथालाई विसर्जन दिन्छौँ। आउनुहोस्, आजको प्रसङ्गमा प्रवेश गरौँ। श्री जानकीजीको खोजीमा श्री रामजी वन वन घुम्दै जाने क्रममा ऋष्यमुख पर्वत निकट पुग्नुभयो। त्यहाँ मन्त्रीहरूसहित सुग्रीव रहन्थे। अतुलनीय बलको खानी श्री रामचन्द्रजी र लक्ष्मणजीलाई आउँदै गरेको देखेर माथि पहाडबाट सुग्रीवले अत्यन्त भयभीत भएर हनुमानजीलाई ब्राह्मणको भेषमा गएर यथार्थ जानेर आउनको लागि पठाए। यदि उनीहरू मनको मैलो भएको भए र कतै बालीले पठाएका दूतहरू हुन्, बालीले पठाएको व्यक्तिहरू हुन् भनेदेखि तुरुन्त म यहाँबाट भागिहाल्छु। त ब्राह्मण भेषमा हनुमानजी जानुभयो र त्यहाँ गएर सोध्नुभयो, को तुम श्यामल गौर किशोरा, क्षेत्री रूप फिरहु वन वीरा, कठिन भूमि कोमल पदगामी, कवन हेतु विचरहु वन स्वामी। जग कारण तारन भव भंजन धरणी भार, कि तुम अखिल भुवनपति लीन मनुज अवतार। सियावर रामचन्द्र की जय। तो हनुमानजी ब्राह्मणको भेषमा जानुभयो र त्यो आउँदै गरेको रूपले चाहिँ वीर जस्ता छन्, महापराक्रमी देखिन्छन्, धनुष बाण हातमा लिएका छन्, तर भेष चाहिँ भने ब्राह्मणको छ। तो सोध्नुभयो हनुमानजीले, को तुम श्यामल गौर किशोर, तपाईँहरू को हुनुहुन्छ र क्षेत्री रूपमा यो वनमा हिँड्दै हुनुहुन्छ? हजुरहरूको चरण कमल त अत्यन्त कोमल छ, तर भूमि अत्यन्त कठोर छ। के कारणले हजुरहरू यसरी वन वनमा हिँड्दै हुनुहुन्छ? कि त साक्षात् भूमिको भार हरण गर्नको लागि अवतार लिनुभएको परब्रह्म परमात्मा हुनुहुन्छ भनेर सोध्नुभयो। तर श्री रामचन्द्रजीले सम्पूर्ण रूपमा आफ्नो परिचय दिनुभयो। हामी अयोध्यापति दशरथका पुत्र हौँ र हामी वन वनमा पिताको आज्ञाले हिँडिरहेका थियौँ, त्यही क्रममा पत्नीको हरण भयो भनेर सबै कुरा बताउनु भयो। त्यो सुन्ने बित्तिकै हनुमानजीले आफ्नो स्वामीलाई चिन्नुभयो। तब माया बस फिरौँ भुलाना, ताते में नहीं प्रभु पहिचाना। त हनुमानजीले चिन्नुभयो त मायाको वशमा, हे प्रभु म हजुरकै मायाको वशको कारणले गर्दाखेरि म यो धरतीमा भुलिरहेको थिएँ, संसारमा भुलिरहेको थिएँ, त्यस कारणले मैले हजुरलाई पहिचान गर्न सकिनँ, मलाई क्षमा गर्नुहोस्, मैले हजुरलाई जान्न सकिनँ। त्यो सेवकको एउटै भरोसा हुन्छ कि त्यो भरोसा भनेकै स्वामी हो, मेरो त हजुरभन्दा बाहेक अर्को कोही भरोसै छैन। स्वामीले नै आफ्नो सेवकको रक्षा गर्नुपर्छ, जो अनन्य सेवक छ उसको रक्षा स्वामीले नै गर्नुपर्छ भनेर आत्तिएर हनुमानजी चरणमा पर्नुभयो। रघुनाथजीले अनि हनुमानजीलाई हृदयमा लगाउनुभयो र हनुमानजीले भन्नुभयो, एकमे मोह मन्द बस कुटिल हृदय अज्ञान, पुनि प्रभु मोहि बिसारे हो दीनबन्धु भगवान। एक त म मन्दमती कुटिल हृदयवाला छु, त्यसमा पनि हजुरले मलाई बिर्सिदिइसकेपछि त मेरो के हालत हुन्छ। त त्यस्तो अति विनम्र भावमा हनुमानजीको त्यो भाव देखिसकेपछि फेरि रामजीले बताउनुहुन्छ, हे हनुमान तिमी चिन्ता नल्याऊ, तिमी त मलाई लक्ष्मणभन्दा पनि प्रिय छौ। मलाई सबैले समदर्शी भन्छन्, तर होइन, मलाई त सेवक प्रिय छन्, किनकि सेवक उही हो जसमा अनन्यता छ र अनन्य गति त्यही हो जसले सारा चराचर स्वामीको मान्दछ भन्दै श्री रामजी भन्नुहुन्छ, सो अनन्य जाके असी मति नटरै हनुमन्त, मे सेवक सचराचर रूप स्वामी भगवन्त। सियावर रामचन्द्र की जय। त कसैले पनि आवाज ननिकालौँ। यस्तो अमृतमय कथाको अब समयमा हामीले त्यसलाई बुझ्न नसकेर व्यर्थ वार्तालाप गरिरहेका हुन्छौँ। त्यो आफ्नो स्वामीको अनुकूल कुरा जानेर हनुमानजी अत्यन्त खुसी हुनुभयो र भन्नुभयो। त्यसपछि हनुमानजीले मेरो स्वामी, म सुग्रीवको मन्त्री हुँ, मेरो स्वामी सुग्रीव पहाडमा बस्छन्, हजुरले उनीहरूसँग मित्रता गर्नुहोस् भनेर लिएर जानुहुन्छ र हजुरले उहाँसँग मित्रता गर्नुभयो भने उहाँले करोडौँ बानर सेनाहरू हजुरको पत्नी सीताजीको माताजीको खोजीमा पठाउनुहुनेछ। त हनुमानजीले दुवै दाजुभाइलाई काँधमा बोकेर सुग्रीव उहाँ लैजानुभयो। सुग्रीवले आदरले भेट्नुहुन्छ। त हनुमानजीले दुवैतर्फको कथा भनेर अग्नि साक्षी राखेर श्रीराम र सुग्रीवको मित्रता गराइदिनुहुन्छ। जसरी गुरुदेवले जीवलाई, हामी संसारमा भड्किएका जीवलाई ईश्वरसँग मिलाइदिनुहुन्छ, सम्बन्ध जोडाइदिनुहुन्छ। त सुग्रीवले भने, रामजीसँग मित्रता भयो। त्यसपछि सुग्रीवले भने कि आकाशबाट रुँदै गएको कुनै स्त्रीले राम राम भन्दै वस्त्र खसालेकी थिइन्। श्री रामचन्द्रजीले त्यो वस्त्र सीताकै हो भन्ने जानेर अत्यन्त शोक गर्नुभयो। सुग्रीवले पनि अभय दिन्छन्, म सबै प्रकारले हजुरको सेवा गर्नेछु भनेर बाचा गर्छन्। तब प्रभु हर्षित हुनुभयो। अनि श्री रामजीले सोध्नुभयो सुग्रीवलाई, तिमी चाहिँ यो वनमा किन बसिरहेका छौ त? त सुग्रीवले आफ्नो कथा सुनाउँछन्, मेरो दाइ बाली अत्यन्त बलशाली थियो। एउटा मायावी राक्षसलाई मार्न गुफामा गए। गुफामा जाँदाखेरि उस मायावी राक्षस र बालीबीच घोर घमासान युद्ध भयो। अनि त्यसपछि 15 दिनसम्म लडाइँ भइसक्दाखेरि पनि अब तिमीले मेरो प्रतीक्षा गर्दै गर्नु, एक महिनासम्म पनि म आइनँ भनेदेखि, 15 दिनसम्म पनि म आइनँ भनेदेखि तिमीले सोच्नु म मरेँ भनेर बालीले भन्यो। तब सुग्रीवले 15 दिन बाहिर बसेर कुरे, तर बाहिर बसेर कुर्दाखेरि बाली आएनन्। बाली नआएपछि गुफाको बाहिर ठुलो ढुङ्गो राखेर अनि त्यहाँबाट रगत पनि आइरहेको थियो। त्यस कारणले बाली मर्यो होइन, पहिला ढुङ्गो राखेर हिँडे, रगत पनि आइरहेको थियो। त्यो रगत आएको देखेर बाली मर्यो भनेर बाहिर ठुलो ढुङ्गा राखेर हिँडे। तर पछि बाली फर्केर आए, तर नगरका सबैले सुग्रीवलाई राजा बनाइदिए र राजा बनाइदिइसकेपछि बालीले सोच्यो यसले मेरो राज्य हडप्यो र ममाथि शत्रुताको व्यवहार गर्यो भनेर बालीले अनि सुग्रीवको पत्नीलाई पनि हरण गरे र राज्य पनि लगे। यो सबै वृत्तान्त सुग्रीवले श्री रामचन्द्रजी भगवानलाई सुनाउनु भयो। त्यसपछि रामजीले म अब त्यो मायावीलाई म आफ्नो मित्रता निभाउनेछु र तिम्रो दुःख हरण गर्नेछु भनेर रामजीले भन्नुभयो। र रामजीले यहाँ मित्रताको धर्मलाई वर्णन गर्नुभयो। आफ्नो सेवकको दुःख सुनेर दीनदयाल रघुनाथजी दुवै विशाल भुजाहरू उठाएर भन्नुहुन्छ, सुनु सुग्रीव मारिहौँ बाली कहीँ बाण, ब्रह्मरुद्र शरणागत गए न उबरही प्राण। तो हे सुग्रीव, म बालीलाई एकै बाणले मार्नेछु र ऊ यदि ब्रह्माजी शिवजी भाठा गयो भने उसलाई कसैले रक्षा गर्न सक्ने छैन। त्यो मित्रताको धर्म बताउँदै रामजी भन्नुहुन्छ। त मित्र को हो? सच्चा मित्र उही हो जसले सङ्कटको बेलामा रक्षा गर्छ। कुपथ निवारी सुपन्थ चलावा, कुपथ निवारी सुपन्थ चलावा, गुण प्रगटै अवगुण ही दुरावा।
ओ गुण प्रगटै अवगुण नि दुरावा।
आगे कह मृदु वचन बनाई,
आगे कह मृदु वचन बनाई,
पाछे अनहित मन कुटिलाई।
पाछे अनहित मन कुटिलाई।
तो श्री रामचन्द्रले भन्नुभयो त मित्र को हो भने जसले चाहिँ कुपन्थमा जो कुमार्गमा लागेका छन् त्यस्ता साथीलाई, त्यस्तालाई सतमार्ग देखाउँछन् भने त्यही साथी हो। सच्चा साथी को हो? जसले कुमार्गमा लागेको छ उसलाई सुमार्ग देखाउँछन् र आफ्नो साथीको, आफ्नो मित्रको गुणलाई चाहिँ लुकाएर, गुणलाई चाहिँ देखाएर अवगुणलाई चाहिँ देख्दैनन्। अवगुणलाई देखेको नदेखेकै गर्छन् र गुणलाई देखाउँछन् भने त्यो नै सच्चा मित्र हो। तर जसले अगाडि चाहिँ मिठो वचन बोल्छ, प्रशंसा गर्छ र पछाडि चाहिँ अहितको कामना गर्छ भने त्यस्तो कदापि पनि मित्र हुन सक्दैन भनेर मित्रताको यहाँ धर्म बताउनुहुन्छ। वास्तवमा भन्ने हो भने अगाडि जसको प्रशंसा जति सबै झुटो नै हुन्छ, प्रशंसा जति सबै झुटै हुन्छ। अनि जसले त्यो जो निन्दा गरिरहेको हुन्छ त्यो कहीँ न कहीँ सत्य हुन्छ। त्यो सखा चिन्ता लयौ, चिन्ता नल्याऊ, म सबै प्रकारले तिम्रो रक्षा गर्नेछु भनेर रामजीले भन्नुभयो। त्यसपछि रामजीको पराक्रम जान्नका लागि सुग्रीवले बालीको धेरै प्रशंसा गरे। बाली अत्यन्त बलशाली छ, उसले रावणलाई पनि एकपटक बन्दी बनाएको थियो, काखीमा च्यापेर राखेको थियो। त त्यस्तो भनिसकेपछि रामजीले त्यो बालीले दुन्दुबी राक्षसलाई मारेर थोपारेको हड्डीलाई सुग्रीवले दुन्दुबी राक्षसले थुपारेर राखेको हड्डीलाई देखाए र तालको वृक्ष देखाए। त रामजीले एकै बाणले त्यो तालको वृक्षलाई ढाल्नुभयो। त्यसपछि सुग्रीवलाई विश्वास भयो। तब सुग्रीव बालीसँग लड्न जान्छन्। बालीको पत्नी ताराले बालीलाई रोक्न खोज्छिन् र भन्छिन्, हजुर नजानुहोस्, साक्षात् भगवान नै श्री रामचन्द्रजी हुनुहुन्छ र उहाँसँग लड्नाले उसैको मित्र हो सुग्रीव, उसैसँग मित्रता गाँसिएको छ, त्यस कारणले उनीसँग लडाइँ गरेर विरोध गरेर जित हुँदैन। त सुग्रीव यसै आएको होइन, उसको साथमा काललाई पनि जित्ने दशरथ पुत्र राम लक्ष्मण छन्। त बालीले पनि घमण्डको साथमा भन्यो, कह बाली सुनु भीरु, कह बाली सुनु भीरु प्रिय समदर्शी रघुनाथ, जो कदाचि मोहि मारिए तौ पुनि हो सनाथ। तो हे डरपोक प्रिया, तिमी नडराउ, रामजी त समदर्शी हुनुहुन्छ। तो यदि मलाई मार्नुभयो भने पनि म सनाथ हुन्छु, उहाँको हातबाट मर्न पाइन्छ, त्यस कारणले तिमी नडराउ भनेर ऊ लड्नको लागि गयो। पहिलो युद्धमा दुवै दाजुभाइ लडे, तर भगवानले चिन्न सक्नु भएन, दुवैको एउटै स्वरूप थियो। त त्यही भएर केही गर्नुहुन्न रामजीले। त सुग्रीव नराम्रोसँग पिटिन्छन् र फर्केर रामजी बाटोमा आउँछन् र सबै कारण बताउँछन्। तब रामजीले भन्नुहुन्छ, तिमीहरू दाजुभाइको एउटै रूप देखेर मैले चिन्न सकिनँ भनेर फुलको माला लगाइदिनुहुन्छ र फेरि अर्को पटक बालीसँग युद्ध गर्न पठाउनुहुन्छ। र त्यस दोस्रो पटकमा भगवानले रुखको आडमा बसेर धनु चढाउनुहुन्छ र बालीको छातीमा बाण लाग्छ र घाइते बाली आएर अनि भगवानसँग गुनासो गर्न लाग्छ। धर्म हेतु अवतरेहु गोसाई, मारेहु मोही दुष्ट की नाई। त्यो धर्मको लागि अवतरित हुनुभएको हे प्रभु, मलाई के पापले मार्नुभयो हजुरले? हजुर त समदर्शी हुनुहुन्छ। त बालीले के, मैले त्यस्तो के पाप गरेको थिएँ र हजुरले मार्नुभयो मलाई? त रामजीले भन्नुहुन्छ, आफ्नी भाइ बुहारी, दिदी बहिनी, छोरा बुहारी र छोरी जसले यिनलाई कुदृष्टि लगाउँछ भने तिनलाई मार्दाखेरि कोही पनि पाप लाग्दैन। तिमीले अभिमानवश सुग्रीवको पत्नीलाई हरण गर्यौ, त्यस कारणले मैले तिमीलाई मारे। त बालीले हार स्वीकार गर्छ र उसको अहङ्कार नाश हुन्छ। त जब उसको अहङ्कारको नाश हुन्छ अनि तब श्रीरामजीले उसको शरणागतिलाई स्वीकार्नुहुन्छ। तब भगवानले भन्नुहुन्छ, तिमी चाहन्छौ भनेदेखि म तिम्रो शरीरलाई जस्ताको तस्तै बनाइदिन्छु, तिमीलाई बचाइदिन्छु। तब बालीले भन्छ, जन्म जन्म मुनि यतन कराही, जन्म जन्म मुनि यतन कराही, अन्त राम कही आवत नाही। त्यो मुनिहरू त जन्मौँ जन्म यत्न गर्छन्, तैपनि मर्ने बेलामा मुखमा राम नाम आउँदैन। त मेरो त आज म कति भाग्यमानी छु कि साक्षात् भगवान मेरो अगाडि हुनुहुन्छ र उहाँकै हातबाट मेरो प्राण छुट्दैछ, त म किन फेरि यो शरीरलाई बचाउँ, मेरो अब अर्को कुनै चाहना छैन भन्दै बाली भन्दछ, अवनाथ करी करुणा बिलोकौँ, देउ जो वर मागौँ।
अब नाथ करी करुणा बिलोकहु, देहु जो वर मागहु।
करुणा देउ जो जेहि जोनि जन्मौ कर्म बस, कहाँ राम पद अनुरागौँ।
जेहि जोनि जन्मौ कर्म बसत, राम पद अनुराग।
हे प्रभु, अब मेरो कोही अर्को चाहना छैन। जहाँ जहाँ जुन जुन योनिमा जस्तो जस्तो कर्मका वश मेरो जन्म हुन्छ त्यहाँ हजुरको चरणमा मेरो मन लागोस्, अब मेरो कोही दोस्रो कामना छैन भनेर बालीले यसरी भन्दछ। र प्रभु, मेरो पुत्र अब अनाथ भएको छ, हजुरले उसलाई दास बनाएर सनाथ गराउनु होला, आफ्नो दास बनाउनु होला भनेर बलि परमधाम जान्छ। नगरका सबै व्याकुल हुन्छन्। बालीका पत्नी तारा अनेकौं प्रकारले विलाप गर्न लाग्दछिन्। त तारालाई व्याकुल देखेर अनि भगवानले सम्झाउनुहुन्छ, हे तारा, तिमी किन व्याकुल हुन्छौ? क्षिति जल पावन, क्षिति जल पावक गगन समीरा,
ओ क्षिति जल पावक गगन समीरा।
पञ्चरचित यह अधम शरीरा।
पंचरचित यह अधम शरीरा।
हे तारा, तिमी व्यर्थैमा विलाप गर्दैछौ। यदि तिमी यो पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको पञ्चतत्त्वले बनेको शरीरलाई तिमी मोह गर्दैछौ, प्यार गर्दैछौ भनेदेखि हेर, तिम्रो अगाडि नै ढलिरहेको छ। तर यदि तिमी आत्मा अमर छ, जीव अमर छ भनेर तिमीले थाहा पाउँछौ भनेदेखि, मान्दछौ भनेदेखि तिम्रो पति अब धामको गइसकेका छन्, त किन चिन्ता गर्छौ भनेर यसरी भन्दाखेरि नै ताराको ज्ञान आउँछ, ताराको ज्ञान उत्पन्न हुन्छ र उसले प्रभुको चरणमा प्रणाम गर्दै अनि भक्तिको वरदान माग्दछिन्। सुग्रीवले बालीको अन्त्येष्टि गर्दछन्। त्यसपछि लक्ष्मणजीले तुरुन्तै नगरवासीहरूलाई बोलाएर सुग्रीवलाई राजा र अङ्गदलाई युवराज बनाइदिनुहुन्छ। श्रीरामजीले सुग्रीवलाई राजनीति सिकाउनु भयो र भन्नुभयो, म अब 14 वर्षसम्म कुनै पनि पुर बस्तीमा जाँदिनँ। वर्षा सकिएपछि सीताको खोज गर्नुपर्छ। त्यसकारणले अहिले म यही प्रवर्षण पर्वतमा बस्छु, तिमी गएर अङ्गद सहित भएर राज्य गर। त्यसपछि वर्षा ऋतु आउँछ। यहाँ वर्षा ऋतुको सुन्दर वर्णन गरिएको छ। त्यसै गरी वर्षा बितेर शरद ऋतु आउँछ। शरद ऋतुको पनि यहाँ सुन्दर वर्णन गरिएको छ। श्रीरामचन्द्रजीले अब वर्षा र शरद ऋतु पनि बित्यो। वर्षा र शरद ऋतु बितिसकेपछि तर वर्षा शरद बितिसक्दाखेरि पनि सीताको खोजी गर्ने कोही पनि चासो देखिएन र सुग्रीवले राज्य, कोष, नारी पाएर राजमदले गर्दाखेरि अब मलाई बिर्सियो भनेर प्रभुले झकझक्याउन खोज्दै हुनुहुन्छ र भन्नुहुन्छ, हे लक्ष्मण जाऊ, म त्यो सुग्रीवलाई जसरी बालीलाई मारेको थिएँ त्यसै गरी मार्छु भनेर अत्याउनुहुन्छ, झकझक्याउनुहुन्छ। र यहाँ शिवजी भन्नुहुन्छ, भगवानलाई क्रोध आउन सक्दैन पार्वती, यो त केवल उहाँले लीलावश मात्रै गर्दै हुनुहुन्छ। त सुग्रीवलाई झकझक्याउँदै हुनुहुन्छ। त लक्ष्मणजीले धनुष उठाउनुभयो र भय देखाएर आऊ, तिमीले गएर कुनै अनिष्ट नगर, जाऊ भय देखाएर आऊ भनेर सुग्रीवलाई लिन पठाउनुहुन्छ। त लक्ष्मणजी आए, क्रोधवश आउनुभएको छ भन्ने थाहा पाएर किष्किन्धामा हनुमानजीले सुग्रीवलाई गएर सम्झाइहाल्नुभयो, रामजीको काम कार्य हजुरले बिर्सिनुभयो, लक्ष्मणजी आउनुभएको छ क्रोधले। त सुग्रीवले डराएर 15 दिनमा नआउने बानरहरू मर्नेछन् भनेर सर्वत्र सूचना गरौँ भनेर सर्वत्र दूतहरूसहित टोलीहरू पठाए। त्यही बेलामा लक्ष्मणजी क्रोधले नगर जलाउने धम्की दिँदै आइपुग्नु भएको थियो। बाँदरहरूको भागाभाग भयो। बालीकुमार अङ्गदजीले आएर बिन्ती गरे। त्यसपछि हनुमानजी र ताराले लक्ष्मणजीलाई मनाएर महलमा ल्याउनु भयो। महलमा ल्याएर आसनमा राखेर अनि त्यसपछि विभिन्न प्रकारबाट भगवानको स्तुति गुणगान गर्दै अनि चरण धोएर राख्नुभयो। सुग्रीवले हात जोडेर भने, हे नाथ, मलाई क्षमा गर्नुहोस्। यो विषय भन्ने चिज कस्तो छ भने यसले यो विषयभन्दा ठुलो अर्को कुनै मत छैन, यसले मुनिहरूलाई पनि मोह उत्पन्न गराउँछ। त सुग्रीवको यति वचनले नै लक्ष्मणजी खुसी हुनुभयो अनि अङ्गद आदि बाँदरहरू साथै लिएर लक्ष्मणजीलाई अगाडि लिएर सुग्रीव हर्षित हुँदै जहाँ रघुनाथजी हुनुहुन्थ्यो त्यहीँ आए। सुग्रीवले रघुनाथजीको चरण कमलमा शिर झुक्राएर अनि हात जोडेर भन्न थाले, हे नाथ, मेरो केही दोष छैन भन्दै भन्नुहुन्छ, अतिशय प्रबल देव तव माया, अतिशय प्रबल देव तव माया, छूटहि राम करहु जो दया।
सय प्रबल देव तव माया, छूटहि राम करो जो दया।
विषय वश्य सुर नर मुनि स्वामी,
ओ विषय वश्य सुर नर मुनि स्वामी,
मे पामर पशु कपि अति कामी।
मैं पावर पशु कपि अति कामी।
नारी नयन सर जाहि न लागा,
नारी नयन सर जाहि न लागा,
घोर क्रोध तम निशि जो जागा।
घोर क्रोध तम निशि जो जागा।
लोभ पाश जेहि गरन बधाया,
लोभ पास जेहि गरन बधाया,
सो नर तुम समान रघुराया।
सो नर तुम समान रघुराया।
तो सुग्रीवजीले भन्नुभयो, हे प्रभु, मलाई क्षमा गर्नुहोस्, म विषयको कारणले गर्दाखेरि, म मदको कारणले गर्दाखेरि राज्यमा भुलेको थिएँ, किनभने यो मेरो दोष होइन, यो त अतिशय प्रबल हजुरको माया हो र त्यो हजुरको कृपाले मात्रै छुट्दछ। र विषय वश्य सुर नर मुनि सबै विषयकै वशमा छन्, त म त एउटा कामी बाँदर हुँ, त्यो नारीको नयन नलाग्नेवाला यस्तो जो जगतमा को छ र? घोर क्रोधले को अन्धकारमा नसुत्नेवाला को छ र? ल लोभको फाँसीमा नबाँधिनेवाला को छ र? त त्यो छ भने केवल प्रभु त्यो त हजुर समान नै हो, त्यस कारणले मलाई क्षमा गर्नुहोस्। र यो छुट्दा पनि कसरी छुट्छ त? कुनै पनि साधन उपायबाट छुट्दैन। यह गुण साधन ते नै होई,
यह गुण साधन ते नहीं होई,
तुम्हारी कृपा पाव कोई कोई।
तुम्हारी कृपा पाव होई कोई।
त सुग्रीवले अत्यन्त नीतियुक्त र शरणागतिपूर्ण जो आफ्नो वाक्यहरू राख्नुभयो, तब रघुपति अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, तब रघुपति बोले मुस्काई,
तब रघुपति बोले मुस्काई,
तुम प्रिय मोहि भरत जिमि भाइ।
तुम प्रिय मोहि भरत जिमि भाई।
ल सुग्रीव, अब तिमी चिन्ता नगर, तिमी त मेरो भरत जस्तै, भरत जत्तिकै प्रिय छौ। अब तिमी यस्तै कार्य गर जे गर्दाखेरि सीताको खोजी गर्न सकियोस् भनेर बताउनु भयो।
त्यसपछि एक महिनाभित्र सीताजीको खोजी गरेर नआउनेलाई दण्ड मिल्नेछ, मृत्युदण्ड मिल्नेछ भनेर सुग्रीवले सबैलाई सुनाए। दक्षिण दिशामा जानका लागि विशेष टोली खटाइयो, जसमा चाहिँ नील, अङ्गद, हनुमानजी र जाम्बवन्तजी हुनुहुन्थ्यो। र सुग्रीवजीले सबैलाई भन्नुभयो, मन कर्म वचनले राम काज गर, हेर, किनभने देह धरे कर यह फल भाई,
देह धरे कर यह फल भाई।
भजिय राम सब काम बिहाई।
भजिय राम सब काम बिहाई।
तो हेर, यो हाम्रो मनुष्य देह, यो जीवन, यो देह मनुष्य मात्रै नभएर यो देह जुनसुकै पनि प्राणीको देह धरेको फल यही हो कि भजिए राम सब काम बिजाई, यो राम काज गर्नका लागि यो जीवन मिलेको हो। त यो देह मनुष्य देह नै केवल राम काजको लागि हो, तर यहाँ बानरहरू पनि राम काजकै लागि अवतरित थिए। त्यसकारण सुग्रीवजीले भन्नुभयो, त त्यही सोही गुणज्ञ सोही बडभागी जो रघुवीर चरण अनुरागी, त्यही सब कुरा जान्नेवाला हो, त्यही भाग्यमानी हो जो रामजीको चरणमा अनुराग राख्दछ। त्यसकारणले तिमीहरू सब प्रकारबाट राम कार्यमा लाग भनेर सुग्रीवजीले बताउनु भयो। श्री रामजीको शिर निहुर्याएर सबैजना दिशा विदिशामा हर्षित भएर हिँडे। सबैभन्दा पछि हनुमानजीलाई बोलाएर श्री रामजीले विश्वासपूर्वक हनुमानजीले यो कार्य गर्न सक्छन् भनेर विश्वास गरेर औँठी दिनुभयो, आफ्नो औँठी फुकालेर आफ्नो औँठी दिनुभयो। सबै प्रकारले मेरो विरहलाई तिमीले बताउनु, मेरो प्रेमलाई तिमीले बताउनु र तिमी फर्केर आउनु भनेर हनुमानजीलाई आज्ञा दिनुभयो। अनि बानरहरू वन, नदी, गिरी, गुफा सबैमा खोज्दै हिँड्न थाले। रामकाजमा लीन बानरहरूले आफ्नो देहलाई पनि भुलेर कार्य गरिरहेका छन्। बोलो सियावर रामचन्द्र की जय।
चन्द्र की
त्यसपछि तिर्खाले व्याकुल भएका बानरहरू हनुमानजीले पहाडबाट एउटा गुफामा देखाउनुहुन्छ। त भित्र प्रवेश गर्दाखेरि सुन्दर उपवन, कमल, ताल र सुन्दर तपस्विनी स्त्री देख्छन् र तिनै स्त्रीले जलफल खुवाउँछिन्, आफ्नो कथा सुनाउँछिन्, जसको नाम थियो स्वयं प्रभा। अनि सबैजनाले आँखा बन्द गरे। आँखा बन्द गर्दाखेरि नै समुद्रको तटमा पुगे र स्वयं प्रभाले श्री रामजीको चरणमा गएर वन्दन गरिन् अनि अचल भक्ति दिनुहोस् भनेर प्रार्थना गरिन् र उनी बद्रिका आश्रममा जान्छन्। तो सीताजीको खोज गर्दा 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 कहीँ नपाएर थाकिएका, निराशा भएका बानरहरू समुद्रको किनारमा बसिरहेका छन्। अङ्गद रुँदै भन्छन्, अब यता सीताजीको पत्ता लागेको छैन, उता फर्केर गइयो भने सुग्रीवले हामीलाई अवश्य मार्नेछन्। त जामवानजीले उपदेश दिँदै भन्नुहुन्छ, तात राम कहूँ नरजनी मानहु, तात राम कहूँ नरजनी मानहु, निर्गुण ब्रह्म अजित अज जानहु।
निर्गुण ब्रह्म अजित अज जानो।
हम सब सेवक अति बड़ भागी,
हम सब सेवक अति बड़ भागी।
सन्तत सगुण ब्रह्मानुरागी।
सन्तत सगुण ब्रह्म अनुरागी।
अब अनि जामवानजीले अनेकौं कथाहरू सुनाउनु भयो र बानरहरूको आत्मबल बढाउनु भयो। हे बानरहरू हो, तिमीहरू नडराओ, किनभने हामी उन महापुरुष उन ब्रह्मको हामी अनुरागी छौँ, हामी उहाँको सगुण स्वरूपलाई हामीले देखेका छौँ। रामजी कोही सामान्य मनुष्य होइनन्, उहाँ त निर्गुण ब्रह्म हुनुहुन्छ, नजन्मिनेवाला, कसैले जित्न नजान्नेवाला हुनुहुन्छ। उहाँकै कार्य हामी गर्न आइरहेका छौँ, हामी उहाँको सेवक हौँ, त्यसकारणले किन डराउँछौ भनेर सबैलाई आत्मबल बढाउनुहुन्छ। तो जामवन्तजीले यस्ता अनेकौं कथाहरू सुनाइरहेको बेलामा पहाडको कन्दरामा बसेका सम्पाती जो जटायुको भाइ थिए, त्यो बानरहरूलाई देखे र आज मलाई देवताहरूले भोजन पठाए भनेर अत्यन्त खुसी भए। अब डराएर बानरहरूले, सबै बानरहरू डराउँछन् र त्यही बेलामा अङ्गदजीले जटायु धेरै धन्य छन्, जटायुले राम कार्यको लागि आफ्नो देह त्यागे भनेर अङ्गदजीले भन्नुभयो। त्यो सम्पातीले सुने र त्यो सुनिसकेपछि आफ्नो दाईको नाम लिएको सुनेर सम्पाती अगाडि आए र सबैलाई अभय दिएर भने, सबै कुरा जटायुसँगको सबै प्रसङ्ग मलाई सुनाऊ, सबै कथा सुनाऊ भनिसकेपछि सम्पूर्ण कुरा जब सम्पातीले सुने तब सम्पातीलाई सबैजनाले लिएर समुद्र तटमा गए र समुद्र तटमा गएर सम्पातीले आफ्नो दाजु जटायुलाई तिलाञ्जली दिए र सीताजीको ठेगाना बताइदिए। बोलो सियावर रामचन्द्र की जय। र सम्पातीले पनि सबै आफ्नो कथा बताउँछन्, के कारणले म यस स्थितिमा छु भनेर। जवानीमा हामी दुई दाजुभाइ जटायु र म आकाशमा उड्दै गएका थियौँ। आकाशमा उड्दै जाने क्रममा प्रतिस्पर्धाले को चाहिँ माथि जाने भनेर हामी दौडिरहेका थियौँ। जटायु जब सूर्यको ताप बढ्दै गएपछि त्यहाँबाट आत्तिएर फर्किहाले। तर म अभिमानवश माथि माथि गइरहेँ। सूर्यको तापले म अत्यन्त तपेँ। त्यसपछि मेरा प्वाखहरू जले र म जमिनमा परेँ। त्यही बेलामा चन्द्रमा मुनिले भनेका थिए, रामदूत भेटेपछि पवित्र हुनेछौ र तिम्रो प्वाख फेरि पलाउनेछ। त्यो आज सत्य भयो। र त्रिकुट पर्वतमा लङ्का छ, त्यहाँ अशोक वाटिकामा सीताजी सोचमग्न हुनुहुन्छ भनेर सम्पातीले बानरहरूलाई बताइदिए। तो सबैजना छक्क परे, कसरी थाहा पाउनुभयो भन्दाखेरि सम्पाती भन्छन्, म गिद्ध हुँ, गिद्धले धेरै टाढासम्म देख्न सक्छ, मैले सबै कुरा देखिसकेको छु, म बुढो भएँ, नत्र भने म सहायता गर्थेँ। जसले 100 योजनको समुद्रलाई नाग्न सक्छ त्यसैले यो राम कार्य गर्छ भने। त्यसपछि सम्पातीको पखेटा पलायो र सुन्दर बने, किनकि उनलाई त्यही वरदान मिलेको थियो। जब रामजीको दूतहरूलाई तिमीले सन्देश सीताजीको खबर सुनाउनेछौ त्यसपछि तिम्रो प्वाखहरू पलाउनेछन् भनेर। त्यो पापीले पनि जसको नाम सुन्दाखेरि अति अपार भवसागरलाई तर्छ भने तिमीहरू त्यो उनैको दूत हौ, हे बानरहरू हो, तिमीहरू चिन्ता नल्याऊ, रामजीलाई हृदयमा धारण गर र उपाय गर भनेर सम्पातीले बताए। पाप्यौँ जाकर नाम सुमिरी है, अति अपार भव सागर तरही।
पापियो जाकर नाम सुमिरही, अति अपार भव सागर तरही।
तासु दूत तुम तजि कदराई, राम हृदय धरि करौं पाए।
तासु दूत तुम अति तज कदराई, राम हृदय धरि करहु पाए।
सियावर रामचन्द्र की जय।
चंद्र की जय।
त 100 योजनको समुद्र नाग्नका लागि सबैले आफआफ्नो बलको अनुमान गर्छन्, तर पार जान त सकिन्छ तर फर्किनेमा शङ्का हुन्छ।
भनेर नि बताउँछन् कसैले। जामवानजीले भन्नुभयो, बानर अवतार जब भगवानले लिनुभएको थियो त्यो भगवानको त्यो समयमा मैले सारा पृथ्वीलाई नै 7 प्रदक्षिणा लगाएको थिएँ। अब त म बुढो भएँ। त अङ्गद भन्छन्, म पारी त जान सक्छु तर फर्केर आउनेमा शङ्का छ। त जामवानजीले हनुमानजीलाई पर बसिरहनु भएको, चुपचाप बसिरहनु भएको हनुमानजीलाई जगाउँदै भन्नुहुन्छ, हे हनुमान, हे बलवान, सुन, तिमी किन चुप बसिरहेका छौ? तब त्यो सुन्ने बित्तिकै होइन त भन्नुहुन्छ, किन चुप बसिरहेका छौ? तिमी त पवन तनय बल पवन समाना,
पवन तनय बल पवन समाना,
बुद्धि विवेक विज्ञान निधाना,
बुद्धि विवेक विज्ञान निधान,
कवन सो काज कठिन जग माही,
कवन सो काज कठिन जग माही,
जो नहीं होत तात तुम पाई,
जो नहीं होता तात तुम पाई।
तब जामवानजीले भन्नुभयो जगाउँदै, हे पवन तनय, पवन पुत्र हनुमान, तिमी त पवनकै समान बलवान छौ, बुद्धि विवेक विज्ञानको निधान छौ। यस्तो जगतमा कुन चाहिँ कार्य छ जो तिमीबाट हुँदैन? त्यसकारणले तिमी जाग, उठ, तिमी त राम कार्यकै लागि अवतरित भएको हौ। त यति सुन्न साथ हनुमानजी पर्वताकार भइहाल्नुभयो र भन्नुभयो, म यो नुनिलो समुद्र ख्यालै ख्यालमा नाग्छु र रावणसहित त्रिकुटलाई उखालेर ल्याउँछु। त जामवानजीले भन्नुभयो, त्यति गर्नु पर्दैन, तिमी अहिले गएर सीताजीको खबर मात्रै लिएर आऊ, बाँकी काम त रामजी स्वयं आफैले आफ्नै बल आफ्नो पराक्रमले राक्षसहरूलाई मार्नुहुनेछ र सीताजीलाई लिएर आउनुहुनेछ। त यति भन्दै त्यसपछि किष्किन्धा काण्डको कथा सकिन्छ। संक्षिप्त रूपमा किष्किन्धा काण्डको कथा सकिन्छ र अन्तिममा महिमा गाइएको छ।
कपिसेन संग संगारी निशिचर रामु सीतहि आनी है। त्रैलोक पावन सुजसु सुर मुनि नारदादि बखानी है। जो सुनत गावत कहत समुझत परम पद नर पावई। रघुबीर पद पाखोज मधुकर दास तुलसी गावई, दास तुलसी गावई।
भव खज रघुनाथ जसु
सुनै जे नर नारी, तिनकर सकल मनोरथ सिद्ध करै
सिद्ध करै त्रिशिरारी। नीलोत्पल तन श्याम
काम कोटि शोभाधिका, सुनियता सुगुण ग्राम, दासु राम खग
सियावर रामचन्द्र की जय, श्री हनुमान जी महाराज की जय।
जय।
त बाँदरहरूको सेना साथमै लिएर राक्षसहरूलाई विनाश गरेर श्रीरामजीले सीताजीलाई लिएर आउनुहुनेछ भनेर अनि जामवानजीले बताउनुभयो। र गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, यो श्री राम कथा रामजीको यसलाई जसले वर्णन गर्नेछन्, सुन्नेछन् र जसलाई सुनेर गाएर भनेर सम्झेर मनुष्यले परम पद पाउँदछन्। त्यसै कारणले गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, म यसै कारणले यो भगवानको गुणगान गर्दछु। तो श्री रघुवीरको यस जन्म मरण रूपी रोगको औषधि हो, जो नर नारीहरूले यसलाई सुन्दछन्। त्रिशिराको शत्रु श्रीरामजीले उनीहरूलाई सबै मनोरथ सिद्ध गरिदिनुहुनेछ। सियावर रामचन्द्र की जय। यसपछि सुरु हुन्छ सुन्दरकाण्ड। श्री गणेशाय नमः, श्री।
जानकी वल्लभो विजयते। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाण शान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्र सेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं। नान्या स्पृहा रघुपते हृदयस्मदीये सत्यं वदामि च भवान् अखिलान्तरात्मा।
रघुपते हृदयस्मदीये सत्यं वदामि च भवान् अखिलान्तरात्मा।
भक्तिं प्रयच्छ रघुपुङ्गवनिर्भरां मे कामादिदोषरहितं कुरु मानसं।
भक्तिं प्रयच्छ रघुपुङ्गवनिर्भरां मे मादिदोषरहितं कुरु मानसं।
अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
धनुजवन कृशानु ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं
रघुपतिप्रियभक्तं वातजातं नमामि।
वातजातं
तो जब जामवन्तजीको कुरा सुन्नुभयो त जामवन्तजीको कुरा सुन्ने बित्तिकै हनुमानजी पर्वताकार हुनुभयो, प्रफुल्लित हुनुभएर र भन्नुभयो सबैजनालाई, म जबसम्म सीताजीको खबर लिएर आउँदिनँ तबसम्म तपाईँहरू यहीँ बसेर दुःख सुख बस्नु भनेर सबैजनालाई शिर नुहाउनु भयो र हर्षित हुँदै हनुमानजी हिँड्नुभयो। त पर्वतमा, समुद्रको तटमा रहेको त्यो पर्वतमा चढ्नुभयो र रघुनाथजीलाई स्मरण गर्दै ठुलो वेगले उड्नुभयो त्यहाँबाट। जसरी रघुनाथजीको अमोघ बाण चल्दछ त्यही भाँतीले हनुमानजी त्यहाँबाट हिँड्नुभयो र मैनाक पर्वतले अनि आफूमाथि आएर विश्राम गर्नुहोस्, केही बेर आराम गर्नुहोस् भनेर हनुमानजीलाई विश्राम गर्नको लागि भन्दै हुनुहुन्थ्यो। तब हनुमानजीले केवल प्रणाम मात्रै गरेर भन्नुभयो, हनुमान तेहि परसा कर पुनि किन्न प्रणाम। हनुमान
हनुमान ते परसा कर पुनि कीन प्रणाम।
राम काज किन्ने बिनु मोहि कहाँ विश्राम।
ओ राम काज कीने बिनु मोहि कहाँ विश्राम।
राम काज किन्ने बिनु मोहि कहाँ विश्राम।
सियावर रामचंद्र की
पवन सुत हनुमान की जय।
जय।
त्यसो भनेर प्रणाम गरेर हिँड्नुभयो। अनि देवताहरूले हनुमानजीको बल बुद्धिलाई जान्न चाहे, हनुमानजी कतिको पराक्रमी हुनुहुन्छ त भनेर जान्न चाहे देवताहरूले। तब सुरसा नाम गरेकी सर्पको आमालाई परीक्षा लिनको लागि पठाए। सुरसाले आफूलाई देवताहरूले भोजन गर्न पठाएको भनेर बताए। त हनुमानजीले भन्नुभयो, म श्रीरामजीको कार्य गरेर आउनेछु हे आमा, अनि म तिम्रो भोजन बनाउला भनेर भन्नुभयो। त्यसपछि मलाई खानु, विश्वास गर भनेर भन्नुभयो। जब केही गरी पनि त्यो सुरसाले मानिनन्, तब हनुमानजीले भन्नुभयो, ल खाऊ न त मलाई खाऊ। तब अनि ती सुरसाले हनुमानजीलाई खान खोज्छिन्। एक योजनको मुख बनाइन्, किनभने हनुमानजी विशाल शरीर लिएर हिँडिरहनु भएको छ, उडिरहनु भएको छ। विशाल शरीरलाई खानको लागि सुरसाले एक योजनको उहाँले ठ्याक्कै भन्नुभयो, एक योजनको शरीर बनाउनु भयो। तब हनुमानजीले पनि दोब्बर ठुलो शरीर बनाउनु भयो। उसले जब 16 योजनको शरीर बनाए त दोब्बर ठुलो शरीर खानको लागि, तब हनुमानजीले 32 योजनको हुनुभयो। र जति जति सुरसाले मुख बढाउँथिन् हनुमानजी त्यसको दोब्बर रूप देखाउनुहुन्थ्यो। जब सुरसाले 100 योजनको मुख बनाई तब हनुमानजीले सानो रूप बन्नुभयो र मुखभित्र छिरेर ल मैले तपाईँको इच्छा पुरा गरेँ। तब सुरसाले भनिन्, हजुर बल बुद्धिको निधान हुनुहुन्छ, मैले जाने हजुरको बल पराक्रमलाई जाने, मलाई जुन कार्यको लागि देवताहरूले पठाएका थिए त्यो कार्य पुरा भयो।
हजुरले सम्पूर्ण राम कार्यहरू गर्न सक्नुहुन्छ भनेर आशीर्वाद दिए। राम काज सब करिहरौ तुम बल बुद्धि निदान। राम
राम काज सब करिहौ तुम बल बुद्धि निधान।
आशिष देई गई सो हर्षि चलेउ हनुमान।
ओ आशीष देई गई सो हर्ष चले हनुमान। सियावर रामचंद्र की हनुमान
पवन सुत हनुमान की जय। त्यो समुद्रमा फेरि सम्पूर्ण यहाँ हनुमानजीको पराक्रम बल बुद्धिको यहाँ विस्तारले बताइएको छ। कथाको माध्यमबाट हनुमानजीको पराक्रम देखाइएको छ। हनुमानजीको सेवा, रामजी आफ्नो इष्टदेवप्रतिको निष्ठालाई यहाँ वर्णन गरिएको छ सुन्दरकाण्डमा। त्यसै कारणले यसलाई सुन्दरकाण्ड भनिन्छ। अत्यन्त सुन्दर छ। त्यो समुद्रमा छाया समातेर आकाशमा उड्दै जो उडिरहेको हुन्छ त्यसको चाहिँ तल जमिनमा छाया देखिन्छ र त्यो छाया समातेपछि उड्न नसक्ने त्यस्तो सिद्धि भएकी एउटा राक्षसी थिए। त उसले आकाशमा उड्दै गरेको जे उड्थ्यो त्यसलाई छाया समात्थे र आफ्नो आहार गर्ने गर्दथे। त हनुमानजी पनि उडिरहनु भएको थियो। हनुमानजी उडिरहेको हनुमानजीको उसले छाया पक्डी। त हनुमानजीमाथि पनि उसले छल गर्न खोजी, तर हनुमानजीले उसलाई चिन्नुभयो र उसलाई तुरन्त ती मारिदिनु भयो र समुद्र पार गर्नुभयो। र हनुमानजीले लङ्कामा गएर एक पर्वतमा चढेर अनि लङ्काको दर्शन, लङ्काकोलाई हेर्नुहुन्छ त्यहाँ गरेर। अनि पर्वतबाट हेर्नुहुन्छ त सुनै सुनले बनेको दरबार छ, चारैतिर समुद्रले घेरिएको छ, मणि जडिएका घर छन्, हाट बजार, हात्ती घोडा रथ, बलिया बलिया राक्षसहरूलाई त्यहाँबाट देख्नुभयो। वन बगैँचा, ताल तलैया, मनुष्य नाग, देवताहरूका कन्याहरू त हनुमानजीले त्यहाँ देख्नुभयो। बडा बडा राक्षसहरूले चारैतर्फ रेखदेख गरिरहेका छन्, मांस भक्षण गरिरहेका छन्, मदिरा पिइरहेका छन्, विभिन्न राम्रा नराम्रा अत्यन्त भयङ्कर लाग्दा दृश्यहरू हनुमानजीले देख्नुभयो। तब विचार गर्नुभयो कि अब सानो रूप धारण गर्छु र रातको समयमा लङ्का प्रवेश गर्छु भनेर रातको समयमा लङ्का प्रवेश गर्नुभयो। तब हनुमन्तले मसक समान रूप धारण गरेर नरहरि श्री रामजीलाई सम्झिँदै लङ्कामा प्रवेश गर्नुभयो। त लङ्काको द्वारमै एउटा लङ्किनी नाम गरेकी द्वारपालिनी थिए, उसले हनुमानजीलाई रोक्छे। ए चोर भन्छ हनुमानजीलाई, त जो चोरहरू हुन् तिनको म आहार गर्छु। त हनुमानजीले एक मुड्की लङ्किनीलाई मार्नुहुन्छ, तब रगत बगाउन थाल्दछ र जमिनमा पछारिन्छ र सम्हालेर उठेर अनि भन्छ कि ब्रह्माजीले जब रावणलाई वरदान दिनुभएको थियो त्यही समयमा मलाई जब बानरको प्रहारबाट त व्याकुल हुनेछस् तब जान्नु कि अब राक्षसहरूको विनाश हुन्छ भनेर बुझ्नु। तो हजुर रामजीको दूत हुनुहुन्छ, मैले चिने, मेरो ठुलो पुण्यले आज रामजीको दूतलाई देख्न पाएँ भन्दै लङ्किनीले अनि सत्सङ्गको महिमा बताउँछे। तात स्वर्ग अपवर्ग सुख धैर्य तुलाएक अङ्ग,
तात स्वर्ग अपवर्ग सुख धैर्य तुलाएक अंग।
तुलन ताही सकल मिली जो सुख लव सत्सङ्ग।
ओ तुलन ताही सकल मिले जो सुख लव सतसंग।
सियावर रामचन्द्र की जय।
जय हो।
त लङ्किनी राक्षसीले पनि यति राम्रो सत्सङ्गको महिमा बताउँछिन् र के भन्छन् भन्दा स्वर्ग अनि मोक्षलाई एउटा तुलामा तौल्न राखियो, एकातिर स्वर्ग र मोक्ष राखियो र अर्कोतिर सत्सङ्ग राखियो भने त्यसलाई तुलना गर्न मिल्दैन। त्यो पनि त्यसको सुखलाई वर्णन गर्न, के तुलना गर्न खोजियो भने जो सत्सङ्गबाट सुख प्राप्त हुन्छ त्यसको एक लप पनि स्वर्ग अपवर्गबाट प्राप्त हुँदैन भनेर बताइन्। त्यसपछि लङ्किनीले भन्छे, कोसलपुर राजालाई हृदयमा राखेर नगर पस र सबै कार्य गर भनेर आशीर्वाद दिन्छ। त अनि भन्छे, रामजीको कृपाले के हुँदैन, विष पनि अमृत हुन्छ, शत्रु पनि मित्र हुन्छ, समुद्र पनि गाईको खुर जति हुन्छ, अग्नि पनि शीतल हुन्छ। गरुड सुमेरु रेणु समताही,
गरुड सुमेरु रेणु समताही,
राम कृपा करी चितवा जाही।
राम कृपा करी चितवा जाहे।
गरुड सुमेरु रेणु समताही,
गरुड सुमेरु रेणु समताही,
राम कृपा करी चितवा जाही।
राम कृपा करी चितवा जाहे।
भक्तवत्सल भगवानको, सियावर रामचन्द्रको।
जय हो।
तो गरुडजीले लाई काकभूषुण्डीजीले कथा सुनाउँदै हुनुहुन्छ। त्यसकारणले हे गरुड, सुमेरु पर्वत पनि रेणु समान धुलोको कण बराबर हुन्छ, जसलाई चाहिँ रामजीले कृपा गर्नुभयो भनेदेखि, कृपा गरेर जसलाई अपनाउनुहुन्छ उसलाई त सुमेरु पर्वत पनि धुलोको कण जस्तो हुन्छ, अग्नि पनि शीतल हुन्छ, समुद्र पनि गाईको खुर जतिको मात्रै हुन्छ भनेर बताउनुहुन्छ। त्यसकारणले हनुमानजीको लागि यो कुनै ठुलो कार्य छैन सीताजीको खोज गर्नु, यसरी बताउनुहुन्छ। हनुमानजीले सानो रूप धारण गरेर अनि प्रत्येक महल महलमा खोजी गर्नुहुन्छ। दरबारमा रावण सुतिरहेको देख्नुहुन्छ, तर कतै पनि जानकीलाई देख्नुहुन्न, जानकीजीलाई देख्नुहुन्न। त्यसपछि राम आयुधले अङ्कित गरेको तुलसीको झ्याङले सजिएको सुन्दर भवन देखेर हनुमानजी हर्षित हुनुहुन्छ र आश्चर्य पनि मान्नुहुन्छ र राक्षसको बस्तीमा यहाँ सज्जन कसरी भए भनेर। त्यतिखेरै विभीषणजी जागेर राम राम सुमिरन गर्न लाग्नुहुन्छ। त हनुमानजीले सज्जन चिनेर अत्यन्त हर्षित हुनुहुन्छ र हनुमानजीले ब्राह्मणको रूप धारण गरेर विभीषण भाटामा जानुहुन्छ अनि विभीषणजीलाई प्रणाम गर्नुहुन्छ। विभीषणजीले ब्राह्मणलाई प्रणाम गर्नुहुन्छ अनि ब्राह्मण देवले लाई भन्नुहुन्छ, तपाईँ को हुनुहुन्छ? हरिको दास हुनुहुन्छ कि यो दिनलाई कृपा गर्नको लागि आउनुभएको दिन अनुरागी साक्षात रामजी नै हुनुहुन्छ? तब हनुमानजीले सम्पूर्ण कथा, राम कथा बताउनुहुन्छ र आफ्नो नाम पनि बताउनुहुन्छ। दुवैजना गदगद हुन्छन्। त विभीषणजी भन्नुहुन्छ, म यो लङ्कामा कसरी बसेको छु कि जसरी जिब्रो दाँतहरूको बिचमा बसेको हुन्छ, के भानुकुल नाथले मलाई अनाथ जानेर कृपा गर्नुहुन्छ त? मेरो त तामस शरीर छ, कुनै किसिमको साधना छैन, साधन छैन, न त श्रीरामजीको चरणमा नै मेरो प्रीति छ। अब चाहिँ मलाई विश्वास भयो कि हरिको कृपा नभएसम्म सन्त मिल्दैनन् भन्ने कुरा मलाई विश्वास भयो। अब मोही भा भरोसा हनुमन्त, अब मोही भा भरोसा हनुमन्त, बिनु हरि कृपा मिलहि नहीं सन्ता, बिनु हरि कृपा।
अब मोहि मिलहि नहीं संता।
त जब रघुवीरले अनुग्रह गर्नुभयो तब हजुरले मलाई आज दर्शन दिनुभयो भनेर विभीषणजीले भन्नुभयो। हनुमानजी आँखाभरि आँसु बोकेर भन्नुहुन्छ, हेर म चञ्चल बानर हुँ, प्रातकालमा मेरो नाम लिँदाखेरि पनि अन्न खान पाइँदैन, म त्यस्तो अधम हुँदाखेरि पनि रघुवीरले मलाई अपनाउनु भएको छ, कृपा गर्नुभएको छ, त्यस कारणले चिन्ता लिनु पर्दैन। त विभीषणजीले त्यसपछि सीताजी जहाँ रहनुहुन्छ त्यो युक्ति सुनाइदिनु भयो। हनुमानजी पहिलेकै मसक रूपमा अशोक भवनमा पुग्नुभयो। रुखमा लुकेर मनमा नै प्रणाम गर्नुहुन्छ सीता मातालाई। रात त्यत्तिकै बित्दछ। सीताजीको शरीर दुब्लो भएको छ, शरीरमा जटाजुट चुल्ठो बनेको छ, किनभने शरीरलाई सम्हाल्नै छोडिसक्नु भएको छ। हृदयमा रघुनाथजीको गुणगान गरेर बस्नुभएको हुन्छ। नेत्रभरि नेत्र आफ्नो चरणमा तर्फ हेरेर शिर घोप्टो बनाएर बसिरहनु भएको छ। राम भन्दा चाहिँ हुन्छ, जानकीजी लक्ष्मण। त मन चाहिँ श्री रघुनाथजीमै लागिरहेको छ। जानकीजीलाई दुखी देखेर हनुमानजी पनि अत्यन्त दुखी हुनुभयो र पातमा लुकेर अब हनुमानजी म के गरौँ भनेर सोचिरहनु भएको छ। रावण त्यही बेलामा सजी सजाउ भएका आफ्ना आइमाईहरूलाई लिएर आउँछ र साम दाम भए देखाएर भन्छ, हे सीता, मन्दोदरी आदि रानीलाई म तिम्रो दास बनाउँछु, एकपटक त मतर्फ हेर। त अवधपतिको स्मरण गर्दै श्री जानकीजी तिनको भाड लिएर भन्नुहुन्छ, तिनकाको आड लिएर भन्नुहुन्छ, हेर जुनकिरीको उज्यालोले कहिल्यै पनि कमल फुल फुल्न सक्दैन। हे रावण, तँलाई रघुवीरको बलको, रघुवीरको बाणको पराक्रमको तँलाई केही क्षमता थाहा छैन भनेर मुखमा पनि हेर्नुहुन्न। तब रावण रिसाएर तरबार निकाल्छ। रावण गर्जन्छ, हे सीते, तैँले मेरो अपमान गर्छेस्, मैले भनेको मान। मानिसहरूले त मैले भनेको मान भनेर रावण गर्जिन्छ। त मान्दिनस् भने म तेरो शिर काट्छु। र सीताजीको उत्तर दिँदै भन्नुहुन्छ, श्याम र कमलका माला जस्तो सुन्दर र हात्तीको सुँड जस्तो बलियो मेरो प्रभुको भुजा नै मेरो कण्ठमा पर्छ कि त भने तेरो यो तरबार पर्छ, यो मेरो प्रण हो। त विरहमा व्याकुल सीताजी रुँदै भन्नुहुन्छ, हे चन्द्रहास, श्रीरामको विरहको अग्निले जलेकी मलाई तेरो शीतल धारले दुःख हर। तो रावण मार्नको लागि तयार हुन्छ। मयपुत्री मन्दोदरीले नीतिहरू सम्झाएर रोक्छिन्, एक महिनासम्म नमाने म तँलाई अवश्य नै मार्नेछु भनेर त्यहाँबाट रावण जान्छ।
आज दिवस महु प्राण बाला तो मैं
त राक्षसीहरूका हुलले सीताजीलाई विभिन्न मायावी रूपहरू देखाएर भयानक भयानक दृश्यहरू देखाउँछन्, त्रसित गराउँछन्। त उनीहरूमध्ये एक राक्षसी थिए जसको नाम थियो त्रिजटा, जसको चाहिँ श्री रामजीको चरणमा अत्यन्त अनुराग थियो। उसले सबैलाई बोलाएर भनी, मैले एउटा बानर लङ्कामा आएको, राक्षसको सेना मारिएको अनि रावण नाङ्गै गधामा सवारी भएको, उसको शरीर मुडिएको, 20वटा हात काटिएको र दक्षिण दिशातिर गएको र विभीषणले राज्य पाएको सपना देखेको छु।
सपने बानर लंका जाए।
नगरमा श्री रामचन्द्रजीले आएर सीताजीलाई बोलाउन पठाउनु भएको मैले सपना देखेको थिएँ। मेरो सपना 4 दिनभित्र सत्य हुन्छ। त्यसैले हे राक्षसी हो, तिमीहरू सीतालाई दुःख नदेऊ, सीताको सेवा गर। त सबैजना आफ्नो ठाउँमा गए।
तर सीताजीलाई भने चिन्ता छ, एक महिनापछि अवश्य नै नीच राक्षसले मलाई मार्नेछ। अब सीताजी अत्यन्त व्याकुल बन्नुभयो। अब रावणले मलाई एक महिनापछि अवश्य मार्नेछ, रघुनाथजीको कोही पत्तो छैन भनेर अत्यन्त दुखी हुँदै सीताजी त्रिजटासँग भन्नुहुन्छ, हे माता, कहीँबाट आगो खोजेर ल्याउनुहोस्, चिता बनाउनुहोस् र मलाई त्यो चितामाथि आगो लगाइदिनुहोस्। म अत्यन्त व्याकुल भइरहेको छु, अत्यन्त पीडित भइरहेको छु। यो रावणको कठोर वचनले मेरो हृदय विदीर्ण भइरहेको छ, त्यस कारणले मलाई आगो लगाइदेऊ।
सत्य करही
त त्रिजटाले सम्झाउँछिन् र सम्झाउँदै भन्छन्, हजुरले आफ्नो पतिको सुयसलाई सम्झनुहोस्। त यस्तो भनेर सान्त्वना दिन्छ त्रिजटाले र सीताजी रुँदै बिलौना गर्नुहुन्छ, हे अशोक, मेरो शोकलाई हर। सीताजीको त्यो व्याकुलता देखेर पालुवामा लुकेर बस्नुभएको श्री हनुमानजीलाई त्यो छेड छेड
तेहि परम विरह कुल सीता।
कल्प समान बित्छ। त्यसपछि हनुमानजीले सीताजीको सामान्य रुखको पालुवाबाट औँठी फुकालेर खसालिदिनुहुन्छ। औँठी बोकेर ल्याउनु भएको थियो, औँठी खसाल्नुहुन्छ र सीताजीले मान्नुहुन्छ, मेरो पुकार सुनेर प्रभुले आगो खसालिदिनु भयो भनेर आगो सम्झिनुहुन्छ। तर त्यो औँठी जो राम नामले अङ्कित थियो त्यसलाई देखेर अत्यन्त खुसित हुनुहुन्छ र आश्चर्यमा पर्नुहुन्छ, रघुनाथजीसँग भएको यो औँठी कसरी आयो?
तब अंकित चकित चितव मुदरी कोई
रघुनाथजी सर्वथा अजेय हुनुहुन्छ, उहाँलाई कसैले जित्न सक्दैन र
जीति कुशल अजय रघुराई माया।
यो औँठी कसरी आइपुग्यो? त सीताजी अनेक प्रकारबाट विलाप गर्दै हुनुहुन्थ्यो। त्यही समयमा हनुमानजीले मधुर वचनले श्री रामजीको कथा भन्न थाल्नुभयो।
रामचंद्र गुण बरनै लागा, सुनतहि सीता कर दुख भागा। लागी सुनै श्रवण मन लाई, आदि उक्ते सब कथा सुनाई। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय
जय जय राम। सियावर रामचन्द्र की जय। त्यो हनुमानजीले सम्पूर्ण कथाहरू आदिदेखि अन्तसम्मका सम्पूर्ण रामायण कथालाई नै सुनाउनुहुन्छ। त त्यो सुनिसकेपछि सीताजीले देख्नु भएको छैन हनुमानजीलाई। हनुमानजीमाथि पालुमा बसेर सानो रूप गरेर त्यो सबै गरिरहनु भएको थियो, गाइरहनु भएको थियो। तब सीताजीले भन्नुहुन्छ कि यो कानको लागि यो अमृत समान यो सुन्दर कथा कसले भन्यौ? हे भाइ, तिमी को हौ, किन देखिँदैनौ? त्यसपछि हनुमानजी अगाडि आउनुभयो। उहाँको स्वरूपलाई देखेर सीताजीले मायावी जान्नुभयो र मुख फर्काएर बस्नुभयो। तब हनुमानजीले कसम खाएर भन्नुहुन्छ, रामदूत में मातु जानकी,
रामदूत में मातु जानकी, सत्य शपथ करुणा निधान की, सत्य शपथ करुणा निधान।
हे माता, म रामको दूत हुँ, म हजुरको कसम खाएर भन्छु, मलाई यो औँठी श्री रामजीले हजुरको लागि, चिन्नुको लागि र पहिचानको लागि पठाउनु भएको हो। तब सीताजीले सोध्नुभयो, त्यो नर र बानरको संयोग कसरी भयो त? त्यसपछि हनुमानजीले सम्पूर्ण कथाहरू भनेर सम्झाउनु भयो।
कपि के वचन सप्रेम सुनी उपजा मन विश्वास।
जाना मन वचन यह कृपा सिन्धु करता। जाना मन क्रम वचन यह कृपा सिन्धु करता।
त जान्नुभयो हनुमानजीले त कपिको यस्तो वचन सुन्नुभयो त मनमा विश्वास उत्पन्न भयो। त जान्नुभयो सीताजीले कि यो मन वचन कर्मबाट नै कृपा सिन्धुको दास हो। तब हरिका सेवक जानेर अत्यन्त गहिरो प्रीति उत्पन्न भयो। हरिभक्त जान्नुभयो, गहभरि जल भरिए, शरीर गदगद भयो। सीताजीले भन्नुभयो, विरह सागरमा डुब्दै गरे कि मलाई तिमी जहाज भयौ, तिमीले मेरो ठुलो उपकार गर्यौ, तिम्रो कल्याण होस्। अब भाइ लक्ष्मण सहित खरारी प्रभुको कुशल मङ्गल मलाई सुनाऊ। कोमल अनि भन्नुहुन्छ, तो कोमल चित कृपाल रघुराई,
कोमल चित कृपाल रघुराई,
कपि के हेतु
धरी निठुराई,
कपि के
हेतु धरी
निठुराई, सहज वाणी
सेवक सुखदायक, सहज वाणी सेवक सुखदायक, कबहु कसुरति करत रघुनायक, कबहु कसुरति करत रघुनायक।
हे हनुमान, अत्यन्त कोमल चित्त हुनुभएको मेरो रघुनाथले, हे कपि, हे हनुमान, के कारणले गर्दाखेरि यस्तो निष्ठुर हुनुभयो? के कारणले अहिलेसम्म आउनु भएको छैन? उहाँ त अत्यन्त बलशाली हुनुहुन्छ, अत्यन्त पराक्रमले युक्त हुनुहुन्छ, जसको तीनौँ लोकमा पूजा हुन्छ, वन्दन हुन्छ। त्यस्तो पराक्रमी प्रभुले यहाँ आउनको लागि किन विलम्ब गर्नुभयो? के रामजीले मेरो याद पनि गर्नुहुन्छ? रघुनाथजीले मेरो याद पनि गर्नुहुन्छ कि मलाई बिर्सिनु भयो? मैले कहिले अब उहाँको त्यो कोमल चित्तलाई हेर्न पाउँछु, देख्न पाउँछु? त वचन निस्किँदैन, नेत्रभरि तलपल तलपल जल भरिएका छन्। हे नाथ, हजुरले मलाई किन भुलि बक्सियो? हे नाथ, मलाई हजुरले किन भुलि बक्सियो भनेर सीताजी ती व्याकुल हुनुहुन्छ। तब हनुमानजीले सीताजीको परम व्याकुलता देखेर बिन्ती बोल्नुभयो, बिन्ती गर्नुभयो, हे माता, भाइ लक्ष्मण सहित प्रभु कुशल होइबक्सन्छ। अनि हे माता, हजुरले ग्लानि नगर्नुहोस्। श्री रामचन्द्रजीको हृदयमा हजुरको भन्दा मलाई लाग्छ उहाँको प्रेम दोब्बर छ। हजुरले ग्लानि नगर्नुहोस्, श्री रामचन्द्रजीको हृदयमा हजुरको भन्दा दोब्बर प्रेम छ। अब धैर्य गर्नुहोस्। रघुनाथजीले मलाई पठाउनु भएको सन्देश सुनिबक्सियोस्। यस्तो भनेर हनुमानजी गदगद हुनुभयो। उहाँको पनि नेत्र प्रेमाश्रुले भरियो। त श्रीरामजीको सन्देश सीताजीलाई सुनाउनुहुन्छ। श्री रामचन्द्रजीले भन्नुभएको छ कि हे सीते, तिम्रो वियोगमा मेरा लागि सबै पदार्थहरू प्रतिकूल भएका छन्। वृक्षहरू, पातहरू अग्नि समान भएका छन्। मलाई रात पनि काल समान भइरहेको छ।
चन्द्रमा सूर्यको समान तपाउनेवाला भएको छ, कमलको वन पनि मलाई घोच्नेवाला भएको छ, त्रिविध वायुहरू पनि शीतल मन्द सुगन्ध वायुहरू पनि मलाई त सर्पको मुखबाट निक्लिएको तातो विषालु जस्तो भएको छ। मेरो दुःखलाई कसले जान्दछ र? दुःख भन्छन् अरूलाई सुनाउँदाखेरि घट्छ भनेर, तर यस्तो गोप्य प्रेमलाई, मेरो दुःखलाई अरू कसले जान्न सक्छ र? मेरो र तिम्रो प्रेमलाई हे प्रिय एक मेरो मनले नै जानेको छ, अनि मेरो मन सधैँ तिमीसँगै छ। बस यति बुझ्नु। प्रभुको सन्देश सुन्दाखेरि अत्यन्त गदगद हुनुभयो माता। उहाँले सोच्नु भएको थियो अब आउनुहुन्न प्रभु, मलाई बिर्सिसक्नु भएको छ, त्यस्तो शङ्का मनमा उत्पन्न भएको थियो। जब प्रभुको यस्तो प्रेमभरि वाणी सुन्नुभयो तब गदगद हुनुभयो, आँखाबाट आँसुहरू बगिरहेका छन्। तब हनुमानजीले भन्नुहुन्छ, हे माता अब धैर्य गर्नुहोस्, श्री रामजीको स्मरण गरिरहनुहोस्, श्री रघुनाथजीको प्रभुतालाई हृदयमा ल्याउनुहोस्, मेरो वचन सुनेर अब कायरतालाई छोड्नुहोस्। त यसरी हनुमानजीले आश्वासन दिनुहुन्छ। रावणका राक्षसहरू रामजीको बाण रूपी आगोमा पुतली जस्तै जल्नेछन्, चिन्ता नगर्नुहोस्। यदि श्री रामचन्द्रजीले खबर पाएको भए त विलम्ब गर्नु हुँदैन थियो, खबर पाउनु भएको थिएन, कहाँ हुनुहुन्छ, कहाँ छिन् सीता भनेर। हे माता, मैले यदि मेरो स्वामीको आज्ञा हुन्थ्यो भने त म अहिले हजुरलाई म आफै अहिले लिएर जान सक्छु, तर हे आमा मलाई त्यस्तो आज्ञा छैन, त्यसकारणले केही दिन धैर्य गर्नुहोस्। बाँदरहरूसहित श्री रामचन्द्रजी आइबक्सनेछ र राक्षसहरूलाई मारेर हजुरलाई लिएर गइबक्सनेछ। र नारद आदि देवताहरूले लोकलोकमा यस गाउनेछन्। तब सीताजीले भन्नुभयो, हे पुत्र, सबै बाँदर तिमी जस्तै छन्, साना साना होलान्, त्यो कसरी यस्ता बडा बडा राक्षसहरूलाई मार्न सक्छन्? राक्षसहरू त बडा बडा बलवान छन्, त्यसैले मेरो हृदयमा सन्देह उत्पन्न भइरहेको छ। तब जानकीजीले जब यस्तो भन्नुभयो तब हनुमानजीले आफ्नो विशाल शरीर प्रकट गर्नुभयो। सुनको पर्वत आकारको शरीर, जो शत्रुलाई युद्धमा भय उत्पन्न गराउनेवाला अत्यन्त बलवान वीर त्यो शरीर प्रकट गर्नुभयो। त्यो देखेपछि जानकीजीको मनमा सीता मन भरोसा तब भए हो, सीता मन भरोसा तब भए हो, पुनि
पुनि लघु रूप पवन सुत लय हो, पुनि लघु रूप पवन सुत लय।
पवन सुत। सियावर रामचन्द्र की।
जय।
तो आज को कथा हामी यहीँ विश्राम गर्दैछौँ, किनभने अब कथा विश्राम गर्नको लागि अनुरोध भएको छ। त्यसकारणले अब हामी बाँकी रहेको
मधुर फल खाऊ सम्म अनि खाना खाने।
हो र मधुर फल खाउसम्म है त। त्यसपछि हामी भोलि कथालाई विसर्जन दिन्छौँ र पुरै कथाहरू गर्नेछौँ। त्यसको लागि हजुरहरूले कथा श्रोताहरूले पनि सबैजना भोलि बिदाकै दिन छ, सबैजना आउनुहोला। र व्यवस्थापक समितिले पनि 9 बजेदेखि 1 बजेसम्म पुरै कथा गर्ने गरी समय व्यवस्थापन गर्नुहोला। सियावर रामचन्द्र की जय।
ओ जय।
त सीताजीलाई विश्वास हुन्छ। त्यसपछि भक्ति प्रताप तेज र बलयुक्त हनुमानजीको वाणी सुनेर सीताजीको मनमा सन्तोष भयो। उहाँले श्रीरामजीको प्रिय जानेर हनुमानजीलाई आशीर्वाद दिनुभयो, हे तात, तिमी अब बल बुद्धि शीलको निधान हौ, अजर अमर गुणहरूका खानी हौ, त रघुनाथजीले तिमीलाई धेरै कृपा गरिबक्सनेछ भनेर आशीर्वाद दिनुभयो। हनुमानजीले बार बार श्री सीताजीका चरण कमलमा शिर निहुराउनु भयो र हात जोडेर भन्नुभयो, हे माता, म कृतार्थ भएँ, हजुरको आशीर्वाद अमोघ छन्। मैले यहाँ आउँदाखेरि पनि समुद्र नाग्दाखेरि पनि मलाई धेरै थकान भएको थियो, म धेरै भोकाएको छु। यहाँ वरिपरि अशोक वाटिकाभरि फलै फल देखिरहेको छु, त्यसकारणले मलाई फल खाने आज्ञा दिनुहोस्। तब जानकीजीले भन्नुभयो कि बल बल बडा बडा बलशाली दैत्य राक्षसहरू यहाँ घुमिरहन्छन्। तब हनुमानजीले भन्नुभयो, हजुरको कृपा भयो, आज्ञा भयो भने मलाई त्यसको डर छैन। देखी बुद्धि बल निपुण कपि कयौ जानकी
हो जाओ, देखि बुद्धि बल निपुण कपि कयो जानकी जाओ। रघुपति चरण हृदय धरे तात मधुर फल खाओ। सियावर रामचंद्र की, पवन पुत्र हनुमान की, बोलो भाई सब संतन की, बोलो भाई सब भक्तन की, जगत गुरु रामानंद जी की, जगत गुरु महायोगी जी की, बोलो भाई तुलसीदास जी की, बोलो भाई सब भक्तन की। जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम।
जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम।
ओ जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान।
जय हनुमान जय हनुमान जय हनुमान जय जय हनुमान।
ओ जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम।
जय सिया राम जय सिया राम जय सिया राम जय जय सिया राम।
जय हनुमान।